सेवारो नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। धरानको मौसम चाहिँ अहिले यस्तो छ, 2 दिन भयो घाम लागेको छैन अनि शीत परिरहेको छ दिनभरि लगातारले। अब यो यस्तो जाडो मौसम चाहिँ धरानमा हतपत हुँदैन, धेरै भनेको 2 विक्स जस्तो हुन्छ। यस्तो जाडो मौसममा आज चाहिँ मैले एकदमै छिट्टो मिठो सजिलोसँग बन्ने थेन्डुक बनाउँदैछु। हजुर, आजको डिनर चाहिँ थेन्डुकको सजिलो रेसिपी सेयर गर्दैछु। आउनुहोस्, बनाउन सुरु गरौँ। ल, अब चाहिँ थेन्डुक बनाउन सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ मैले यहाँनिर गहुँको आटाको यहाँ मोटो मोटो गरेर रोटी बेल्दैछु अनि त्यसलाई चाहिँ अलिकति चारपाटे साइजमा यसरी काट्दैछु। तपाईहरूले आफूलाई जस्तो साइज मनपर्छ त्यस्तो रूपमा काट्न सक्नुहुन्छ, कसैले चाहिँ हातले पनि छुटाउनुहुन्छ। अनि मैले थोरै आँटा राखेर यसलाई फेरि अलग गर्दैछु। यसो गऱ्यो भने यो रोटी टाँसिँदैन। अब यसरी काटेको रोटीलाई चाहिँ एउटा कराईमा थोरै नुन राखेर पानी उमाल्छु अनि त्यो पानीमा 5-7 मिनटको लागि चाहिँ मजाले पकाउँछु। त्योभन्दा धेरै चाहिँ पकाउनु हुँदैन, यो धेरै गिलो हुन्छ। उता रोटी पाक्दै गर्दा अब यो एउटा कराईमा म सुप रेडी गर्दैछु। यसको लागि चाहिँ मैले सिजनल भेजिटेबललाई लिएको छु। मसँग यहाँनिर मुला, गाजर, आलु अनि थोरै मसरुम पनि छ अनि यो चाहिँ क्याप्सिकम अनि प्याज। तपाईसँग जे छ त्यसलाई युज गर्नु सक्नुहुन्छ। यो कराईमा मैले सुरुमा चाहिँ अलिकति लसुन फुराएँ, त्यसपछि फेरि यसमा चाहिँ मैले यो हेर्नुहोस् त, सुकेको खुर्सानी हो, यो पनि स्वाद अनुसार राख्न सक्नुहुन्छ। अनि यहाँनिर सबैभन्दा पहिला चाहिँ पाक्नको लागि टाइम लाग्ने भेजिटेबलहरूलाई मैले राख्दैछु। सुरुमा चाहिँ यहाँ आलु र मुलालाई राखेँ, यो पाक्न अलिक समय लाग्छ। अनि यससँगै अब म बिस्तारै अरू सब्जीहरू, हुन त यो सब्जीहरू अथवा भेजिटेबलहरू सबै एकैचोटि राखेर पकाउँदा पनि हुन्छ, तर कुन सब्जी चाहिँ कति बेला अगाडि र पछाडि राख्ने भन्ने कुराले चाहिँ खानाको टेस्टमा चाहिँ अलिकति फरक हुन्छ। त्यही भएर मैले चाहिँ सुरुमा यहाँनिर अलिकति धेरै समय लाग्ने सब्जीलाई चाहिँ राखेँ अनि केही बेरसम्म छोपेर पकाउँदैछु। अब मैले यहाँ आलु र मुला अलिक पाक्न थालिसकेपछि मैले च्याउ एड गरेको थिएँ अनि त्यसपछि क्रमैसँगले यहाँनिर म प्याजलाई चाहिँ एड गर्दैछु। प्रायः जस्तो तरकारी पकाउँदा प्याजलाई चाहिँ पहिला नै फुराइन्छ, तर यसरी पछाडि राखेर उमालेको प्याजको स्वाद अनि यसको फ्लेभर चाहिँ फरक हुन्छ। अब थेन्डुकको रेसिपीमा मैले यसलाई चाहिँ पछाडि राखेँ अनि यहाँनिर थोरै मरिचको धुलो र यहाँनिर बेसारको पाउडरलाई पनि एड गर्दैछु। सुपहरू बनाउँदाखेरि मरिचको धुलो राख्यो भने यसले चाहिँ एकदमै छुट्टै खालको फ्लेभर दिन्छ अनि यो खानेकुराको टेस्टलाई पनि अलिकति इन्हान्स गर्छ। त्यो भएर मैले सुप बनाउँदाखेरि चाहिँ मरिचको धुलोलाई पनि राख्छु अनि अन्तमा चाहिँ मैले टमाटरलाई एड गरेँ। प्रत्येक भान्सामा नि प्रत्येक भान्सेको आफ्नै रेसिपी हुन्छ। खानेकुराको परिकार एउटै हुन्छ, तर त्यसलाई कुनै सामग्रीलाई अगाडि पछाडि कसरी राख्ने भन्ने कुराले फरक हुन्छ। अब मसँग चाहिँ यहाँनिर यो कालो ब्ल्याक मसरुम ड्राई हुन्छ, जुन चाहिँ सुपर मार्केटतिर पाइन्छ, त्यसलाई पनि राखेँ। मसँग घरमा अभाइलेबल थियो। तपाईहरूसँग छैन भने यसलाई स्किप गर्न सक्नुहुन्छ। यसको साटो सुकुटी अथवा चाहिँ मासु पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आज यहाँ भेज थेन्दुक बनाएको। अनि सबै हालिसकेपछि मैले थोरै पानी हालेँ। अनि यहाँनिर चाहिँ यो हेर्नुहोस् त, यो भेजिटेबल स्टक हो, भेजिटेबल सुप। यसलाई पनि यो टेस्ट इन्हान्स गर्नको लागि मैले यहाँ एड गर्दैछु। हुन त सुप बनाउँदाखेरि यो मुला अनि मसरुमले चाहिँ त्यसै पनि सुपलाई टेस्टी बनाउँछ, तर मसँग चाहिँ भेज स्टक थियो, त्यो भएर लगाएँ। अनि अन्तमा चाहिँ अघि हामीले उमालेर राखेको यो रोटीको टुक्रालाई राख्दैछु। अब यो रोटीको टुक्रा राखिसकेपछि यो सुपलाई चाहिँ धेरै चलाउनु पकाउनु पर्दैन, यो अलमोस्ट खानालाई रेडी हुन्छ। धेरै पकायो भने फेरि स्टार्च रिलिज भएर यो चाहिँ सुप एकदमै बाक्लो हुन्छ। अन्तमा चाहिँ मैले यहाँनिर सर्भ गर्नुभन्दा पहिला चाहिँ हरियो केराउ अनि यो चाहिँ लसुन र धनियाँको पातलाई एड गर्दैछु। अब चाहिँ हाम्रो यो थेन्डुक अथवा चाहिँ भेजिटेबल सुप चाहिँ खानलाई रेडी भयो। अब म यहाँनिर तातो तातो थेन्डुक सर्भ गर्दैछु। मैले बनाएको यो भेजिटेबल थेन्डुकको फाइनल रूप चाहिँ यस्तो छ। यो राति भएको हुनाले राम्रो लाइट परेन, यसलाई हेर्दा जस्तो देखे पनि यो खाँदा चाहिँ एकदमै टेस्टी थियो। अब यो थेन्डुकलाई सर्भ गरिसकेपछि अन्तमा मैले यहाँ प्याज अनि थोरै कागतीको टुक्रा अनि टोफु फ्राई गरेको टोफुलाई पनि यसरी एड गर्दैछु। ल, यो भेजिटेबल थेन्डुक चाहिँ खानलाई तयार भयो। यो थेन्डुक बनाउनलाई एकदमै सजिलो छ अनि खाँदाखेरि मिठो र एकदमै पौष्टिक पनि। यहाँलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नु नभुल्नुहोला। सेवारो, नमस्ते।